हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा शुभ बिहानी साथीहरू। अनि आरामै हुनुहुन्छ? हामी पनि एकदम आराम कुशलै छौँ। हजुरहरू पनि आराम कुशलै हुनुहुन्छ होला भन्ने कामना गरेको छौँ साथीहरू। अनि हामी चाहिँ खोइ हौ, मेरो साथीहरू देखिएन हौ, यता देखाउ न।
आउँदैछौँ हामी।
यहाँ एकदम चिप्लो छ कि साथीहरू बाटो। अनि हामी तीन बहिनी चाहिँ ठक्कसँगले हामी यहाँ माइमजुवा सन्दकपुर गाउँपालिका 3 सुलबुङ, सरी माइमजुवा खालि आउँछन्। सुलबुङ 3 नम्बर वडामा चाहिँ दुखाइ काम मराउ परेको छ। हाम्रो रूपेन्द्र नेम्बाङ सरको बाबा चाहिँ बित्नु भएको छ। उहाँ चाहिँ हाम्रो
पालिका पार्टी सचिव पनि हुनुहुन्छ।
पालिकाको चाहिँ हाम्रो पार्टी कमिटी सचिव हुनुहुन्छ। उहाँको घरमा चाहिँ आज कति दिन भयो
घरतिर प्रस्थान गर्दैछौँ।
कति दिन भयो सिर्जना बित्नु भएको हजुरबुवा त? म त
आज त खोइ कति दिन भयो,
लगभग अब लिम्बू समुदायको त 13 दिनमा सिद्धिन्छ होला काम। अनि आजै हामी चाहिँ उहाँ कमिटी साथीहरू सबैजना भेला हौँ सबै भन्ने सरसल्लाह भयो। अनि साथीहरू हामी चाहिँ द्रुत गतिमा लाग्दैछौँ है सुलबुङतर्फ। कुहिरो छ यस्तो, यो के हो साथीहरू? यो लेकको विशेषता भनेको चाहिँ यही कुहिरो है, अरू केही छैन साथीहरू। पहिचान भनेको चाहिँ विशेषता चाहिँ। अनि के भन्नु सिर्जना, दिनरात कुहिरो लाग्छ, दिनरात कति रिस उठ्दो नि।
गर्वै गर्नुपर्छ किनभने लेकको पहिचान यति नभए पनि
सिर्जना तिमीलाई यहाँ यस्तो कुहिरो घारीमा बिहे भएकोमा पछुतो छ कि छैन?
हजुर, म त एकदम ह्याप्पी पो छु त।
हो र? मलाई चाहिँ घरिघरि पछुतो लाग्छ नि। होइन, बुढा त एकदम पूजा कि राम्रो नै स्पेसलै भेटियो कि यो कुहिरै नमिठो क्या साथीहरू। बुढो त बुझा कि नै भेटियो।
अनि बुझ्ने भएर त यसरी हिँडिँदैछ त, नबुझ्ने हो भने त
र त नि। अब त्यस्तै हो साथीहरू, हामी तल्लो बाटो कि माथिल्लो बाटो जानु?
तल्लो बाटो जानु नि, माथिल्लो बाटो चाहिँ।
अनि साथीहरू अब मेरो भ्लग स्टार्ट भइसकेको छ। आजको के कस्तो हुन्छ म बिचबिचमा अब भिडियो लिनु सकेसम्मको लिएर तपाईँहरूमाझ प्रस्तुत गर्नेछु साथीहरू। अब यहाँ घरबाट चाहिँ हिँडिसक्यौँ। अनि यहाँ तल गाडी आउँछ, हामी गाडीमै जाने हो सबैजना। अब गोटे हिसाबले के कति लिनुहुन्छ उहाँ भाइले, ड्राइभर भाइले। अनि अब हिँडेर त सम्भवै हुँदैन, बाटो छ त्यस्तै, बाटोको यस्तो हालत छ कि साथीहरू खै के भन्नु र लाजमर्दो। जति नै नेतागणहरू जिताएर पठाए पनि हालत पातलै। कहिले चाहिँ हुने हो सुख सयल, बाटोमा कहिले हिँड्नु पाउने हो?
आज त साँच्ची शपथ ग्रहण पनि नि,
शपथ ग्रहण उयोको त्यो होला, मैले न्युज खासै हेरेको छुइनँ। अनि विशेष आज
सबैको रवि लामिछानेको मात्रै होइन,
विशेष चाहिँ आज साथीहरू आज चाहिँ एउटा तपाईँहरूलाई जानकारी गराउनु पर्यो। सिर्जना,
हजुर,
यता ध्यान दिनु न। यहाँ भन्दैछु साथीहरूलाई। साथीहरू आज चाहिँ विशेष चाहिँ मेरो जन्मदिन पनि हो। म हर्बल मिठाई किनेर यहाँ साथीहरूलाई खिलाउने। Thank you so much. अब
Rita
Kulung, happy birthday.
Thank you so much मेरो देउरानी। अनि साथीहरू अब अरू त केही खुवाउनु सक्दिनँ होइन, पैसा छैन। म हर्बल मिठाई चाहिँ एक प्याकेट किनेर सबै साथीहरूलाई खुवाउने विचारमा छु। हर्बल मिठाई त मार्गीमा पनि काम लाग्छ नि त, अरू चिजहरू खानु हुँदैन, हर्बल मिठाई चाहिँ एकदम खानुपर्छ। अबै कति चिप्लो। भन्दै भन्दै साथीहरू अब हाम्रो यात्रा अघि बढिसकेको छ। अब
भएर सांसद भवन छिर्यो अघि।
न्युजहरू हेर्दैछ। यता चाहिँ खुङ्खार अब के भन्छ राजनीतिपट्टि आस्था राख्ने हाम्रो सिर्जना हो कि। म पनि त्यसो त यसो न्युजहरू त हेर्छु कि हेर्नु त, तैपनि भ्याएसम्म अब अहिले चाहिँ के कस्तो हालचाल चाहिँ हुँदैछ त्यो चाहिँ मैले त्यति हेरेको छुइनँ। भन्दै साथीहरू अब हात पनि गल्यो मोबाइल तन्काउँदै तन्काउँदा। केही छिनमा भेटौँ है साथीहरू, है त, केही छिनमा भेटौँ है। कुहिरोले ढाक्यो संसारै मेरो भन्ने गीत जस्तो साथीहरू खालि कुहिरो लाग्छ। चैत मासको दिन अरे, यो के हो यो अचकालिक साथीहरू। कार्यमा हिँडेको त डोको चाहिँ कसले उहाँ पारेको?
छि छि छि, कसम होला।
सुबारे एकैचोटि म बनाइदिन्छु अब।
के भरि कता चारोमा के गर्दैछ अमृता?
खोइ अनि गाडी आयो? त्यो गाडी आएको छैन र त।
हेलो, गुड मर्निङ दाजु, बोल्नु न हौ केही दुई शब्द।
बिराम छु।
ए कहाँ हौ? ए के हो चिया? अनि के त, अनि के हुन्छ त?
दाजुलाई पनि देखाउनु।
ए निकाल निकाल, जहिले मेरो त उहाँ त झन् फुल सपोर्टर हो। अब यहीँ बसौँ, अब पर्खौँ ल, खै त आइपुगेको छैन गाडी नि। चाहिँ गाडीको पर्खाइमा छौँ। अब फोटो फोटो भनेर पो पोस्ट दिँदैछ साथीले त।
भिडियोमा रहेछ म त गाडी
गाडीको पर्खाइमा छौँ साथीहरू। गाडी घुमाउनु गुरुजी भाइले लानुभएको छ। पारा या या ए भगवान्, हाम्रो गाडी आउँदैछ साथिहरू, टक्कसँगले। ल्याऊ ल्याऊ गाडी ल्याऊ, खुट्टा चेप्टाउँछ है हाम्रो गाडी आइपुग्यो। ल यता हुनुहुन्छ हाम्रो गुरुजी भाइ। साथीहरू ठ्याक्कै यहाँ तिनकुने चोकमा छौँ। यता हाम्रो चित्रवीर दाई, हाई भनिदिनुहोस् न मेरो भ्लगमा। हाई हेलो भनिदिनु। यता हाम्रो के को गन्थन पवित्र सिस्टर, हाई भनिदिनुहोस् मेरो भ्लगमा, स्वागत छ यहाँलाई। यता दोकाने बडा हाई भनिदिनुहोस् न। ए भगवान्, ठिक छ ठिक छ। ए खोइ त साथिहरू के गर्दै हुनुहुन्छ? सौदापात गर्दै हुनुहुन्छ, साह्रै ढिलो के भयो?
नसक्दैछ पछाडि त के हो? पालिका गाडीमा बस भने पछाडि बस्यो।
बमिट आउँछ। हामी चाहिँ यहाँ गाडीबाट उत्रिने क्रममा छौँ साथिहरू।
हजुर, हामी
अब चाहिँ अब दुखाइ घरमा घरतर्फ लाग्दैछौँ साथिहरू।
उयो त सबै साथीहरूलाई देखाउनु।
आया।
कसैले पुछ्दै हुनुहुन्छ?
हामी यहाँ अब साथिहरू सबै कोही आउँदै हुनुहुन्छ। ए लु, र चाहिँ दुखाइ घर मर घर रहेको छ साथिहरू। हामी सबैजना भेला भएर त्यतैतर्फ जाँदैछौँ। यता पनि अलिकति देखाएँ ल, मेरो भ्लगमा स्वागत छ है तपाईँलाई। यहाँ अलिकति दुखाइ घर यसो
टिकटक बनायो?
बनाइएन।
को बनायो होला पछाडि गाडीमा भनेर।
सुलबुङ पनि टेकियो। सुलबुङ म खासै आएको थिइनँ।
वडा नम्बर 3 टारीमा अहिले यो शोकसभामा उपस्थित भएका छौँ र आज हामी इलाम जिल्लाको सन्दकपुर गाउँपालिकाको लगायत हाम्रो सम्पूर्ण भेगको चाहिँ एउटा अभिभावक हामीले गुमाएका छौँ र 12 गते र जन्मिनु भएको र 2082 साल 12 महिना 13 गते 3 गते मृत्यु एउटा हार्दिक श्रद्धाञ्जली यो समवेदना पत्रलाई यहाँहरूसँग वाचन गर्ने अनुमति चाहन्छु। संसारका श्रमजीवी एक हौँ, नेपाल कम्युनिस्ट पार्टी एमाले, सन्दकपुर गाउँ कमिटी इलाम।
खै के देखेको अब? ल खोइ त कता अगाडि नै।
र अर्को समवेदना पत्र हाम्रो माननीय इलाम क्षेत्र नम्बर 2 को माननीय सुवाङ नेम्बाङले पनि एउटा समवेदना पत्र निर्माण गरेर इलाम जिल्ला इलाम नगर कमिटीको अध्यक्षज्यूलाई यो जिम्मेवारी दिनुभएको छ र यो लिएर उहाँ पनि आउनु भएको छ र यो समवेदना शोकसभा समवेदना पत्र हस्तान्तरण गरिदिनको लागि इलाम जिल्लाका अध्यक्ष तथा इलाम नगर कमिटीको अध्यक्ष ठाकुर नारायण कँडेललाई म हार्दिक अनुरोध गर्दछु र यो लिइदिनुको लागि।
सुवाङ नेम्बाङले पनि पठाउनु भएको छ। हामी चाहिँ यता दुखाइ घरबाट बिदा भएर आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ साथीहरू।
यहाँ हाम्रो छत्र दाई मुसु मुसु हाँस्दै हुनुहुन्छ। यहाँ हाम्रो टोलीहरू एकदम
अब त हाइलाइटमा मात्रै देखाउने खडेक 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 परेर
एकदमसँगले यता माइमाजाको साथीहरू जाँदै हुनुहुन्छ।
आउँछ नि, एक्लै हिँडेर आज त अनि गाडी तल सबै प्याक प्याक आउँछ।
यस्ता एकदमसँगले हाम्रो टोलीहरू अझै यता अघि म त छिटो खालको छु नि त, अघि अघि कता कता घुमाइसकेँ क्यामेरा, तपाईँ यता भन्नुहुन्छ।
देखाउनु त।
यस्तै छ साथीहरू। हाम्रो चाहिँ यहाँ भेडा बाख्रा जस्तै कोचारै बसाइ छ, गाह्रो पऱ्यो यता।
उता सिद्धि दाइलाई पनि देखाउनु।
यहाँ बसाइ चाहिँ एकदम खतरा छ हाम्रो, हल्लाको छ त्यस्तै, पानी आएको छ त्यस्तै।
हेलो गाइजहरू,
हामी चाहिँ अब फर्किने क्रममा लगभग कहाँ पो आइपुग्यौँ?
हामी तिनकुने आइपुग्यौँ।
तिनकुने लगभग साथीहरू। तर हल्ला यता सिद्धिजीको बसाइ खतरा छ।
लगभग होइन, आइपुग्यो तिन। यही यता अर्को
मलाई त गरेन अस्ति, मैले गरेको।
चाहिँ यहाँ पैसा, यहाँ गाडी भाडाहरू सबैको हिसाब किताब हुँदैछ साथीहरू। जम्मा कति परेछ हौ? कति 5000 भेटेछ कि अलिक बेसी? उसले नै 500 नगन्दा हुन्छ भन्दै थियो नि, हो छोड्छ, एक रुपियाँ छोड्दैन। आइ हँसाउनु भयो हेमु भाइ। ल ल गाडी पनि गयो साथीहरू। साथीहरू हामी चाहिँ गाडीबाट ओर्लेर हिँड्दैछौँ। अब सुलबुङ पनि पुगियो। कार्यक्रममा समवेदना प्रकट गरेर उहाँ अब दुखाइ लागेको घरमा होइन, यसो इष्टमित्र यसरी आफन्तजनहरू पुगेर उहाँहरूलाई अब थोरै मात्रामा भए पनि यसो मनमा शान्ति मिल्यो भन्ने मलाई पनि लागेको छ। साथीहरूलाई कस्तो लाग्यो?
एकदम नाइस।
अब नाइस रमाइलो चाहिँ नभनौँ, अब बिहेमा गएको होइन, एउटा दुखाइ काममा गएको हो होइन। अब त्यही हो, त्यस्तै त्यस्तै हो। अनि हामी जुन गएको थियौँ साथीहरू, त्यो दुखाइ काम घरको चाहिँ उहाँ अब रूपेन्द्र नेम्बाङ सर हो उहाँको नाम। अनि उहाँ चाहिँ हाम्रो गाउँपालिका कमिटी नेकपा एमालेको चाहिँ उहाँ चाहिँ गाउँपालिकाको सचिव हुनुहुन्छ नि त, पार्टी सचिव। अनि त्यही नाताले त्यही आधारले पनि हामी गएको हो। अब लगभग हामी कतिजना थियौँ सिर्जना? आज गनिन त मान्छे।
केमा गाडीमा?
यताबाट गएको हामी कति थियौँ?
गाडीमा त हामी 14 जना, 15 ड्राइभरसँग 15 जना।
14जना थिएछौँ। ड्राइभर गुरुसँग मैले त गर्नु पनि भ्याइनँ साथीहरू। अनि उहाँ माइमजाबाट पनि आउनुभएको थियो साथीहरू। हामी चाहिँ सुलबुङ वडा नम्बर 3 मा हामी चाहिँ गएको हो। अनि त्यही हो साथीहरू। अब मेरो भ्लग आज यतिमै इन्ड गर्न चाहन्छु। अब खासै घरमा गएर केही पनि हुँदैन होइन। भोलिको न्यू टाइममा न्यू भ्लगको साथ उपस्थित हुनेछु साथीहरू। मेरो भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि thank you so much. मिठो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अझ नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। बाई, भोलि भेटौँ।